नेपालमा पछिल्लो समय अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई विद्यालय नपठाएको करिब 6 महिना हुन लागिसकेको छ। यो समयमा विभिन्न बहानामा विद्यालयहरू बन्द छन्। विद्यालयमा विद्यार्थी पढाउँदा वा विद्यार्थी जमघट हुँदा यो विश्वव्यापी रूपमा फैलिएको रोगको संक्रमण अझ भयावह रूपमा सर्ने डरले विद्यालयहरू बन्द छन्। नेपालका सबैजसो विद्यालय, शैक्षिक सङ्घ संस्थाहरू ठप्प छन्। कतिपय विद्यालयहरूले आफ्ना विद्यार्थीलाई अनलाइन माध्यमबाट शिक्षा दिइरहेका छन्, अर्थात् आफ्नो पाठ्यक्रम पढाइरहेका छन्। कतिपय दूरदराजका गाउँहरूमा भने इन्टरनेटको पहुँच नहुँदा र मोबाइलबाट चलाउने इन्टरनेट डाटा महँगो भएकाले यो शिक्षा प्रणाली खर्चिलो भएको अभिभावकहरूले गुनासो गरेपछि धेरै ठाउँमा यो सहज रूपमा अध्यापन गराउन सकिएको छैन। नेपालमा फेरि रोग संक्रमण बढ्ने खतरा बढेसँगै विद्यालयहरू कहिले खुल्छन् भन्ने अन्यल कायमै छ। नेपाल सरकार शिक्षा मन्त्रालयले ती सबै अन्यललाई व्यवस्थापन गर्नको लागि विद्यालयहरूमा अब निशुल्क रूपमा इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। विद्यालयहरूमा कसरी निशुल्क इन्टरनेट सेवा दिँदैछ सरकारले, आज हामी यसको विषयमा तपाईंहरुलाई जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, धेरै विद्यार्थीहरूले पछिल्लो समय अनलाइन कक्षा लिइरहेका छन्। त्यो सहर केन्द्रित विद्यालयहरूका धेरै विद्यार्थीहरू अनलाइन कक्षामा छन्, तर ग्रामीण भेगका धेरै विद्यालयका विद्यार्थीहरू भने अनलाइन कक्षा पनि लिन सकिरहेका छैनन्। सबै ठाउँमा सहज रूपमा इन्टरनेट पहुँच नहुँदा विद्यार्थीहरूले अनलाइन कक्षा लिन सकिरहेका छैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरणका लागि विद्यार्थी र विद्यालयलाई आगामी असोजबाट निशुल्क इन्टरनेट उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। मन्त्री स्तरीय निर्णयबाट 19 भदौमा पारित विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा शिक्षा मन्त्रालयले निशुल्क इन्टरनेट दिनुपर्ने उल्लेख छ। नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय र विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने निर्देशिकामा मन्त्रालयको भूमिकाबारे स्पष्ट लेखिएको छ। यो निर्देशिका अब असोज 1 गतेबाट अनिवार्य रूपमा कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहका निकाय र सरकारवालालाई निर्देशन दिइसकेको छ। मन्त्रालयद्वारा जारी निर्देशिका कार्यान्वयन सम्बन्धी सूचनामा राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू हासिल गर्न र विद्यालय उमेरका बालबालिकाहरूलाई आफ्नो उमेर अनुकूल सिक्ने वातावरण सिर्जना गर्नका लागि तिनै तहका सरकारले निर्देशिका कार्यान्वयन गर्नुपर्ने उल्लेख समेत गरिएको छ। विद्यालय र विद्यार्थीहरूले इन्टरनेट महँगो भएर अनलाइन कक्षा प्रभावित भएको आम अभिभावकको गुनासो गरेपछि मन्त्रालयले निशुल्क इन्टरनेटको व्यवस्था गर्नुपर्ने उल्लेख नै गरेको छ। काठमाडौँ दिल्ली बजार स्थित विजय स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक दिल्ली प्रसाद शर्माले भने डाटा किनेर अनलाइन कक्षा सञ्चालन गर्दा दुई कक्षाका लागि 200 रुपियाँसम्म खर्च हुने गरेको बताउँछन्। उनी भन्छन्, हाम्रा विद्यार्थीका अभिभावकले मध्येका धेरैका लागि यो रकम क्षमताभन्दा बाहिरको कुरा हो। अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी भने सरकारले निशुल्क इन्टरनेट उपलब्ध गराउने व्यवस्था कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। सुरुमा आफैले निशुल्क भनेको अनलाइन कक्षालाई यही निर्देशिका मार्फत सशुल्क बनाउनु पनि सरकारको भनाइ र गराइमा भिन्नता देखिएको उनको आरोप समेत रहेको छ। आफैले बनाएको निर्देशिका अनुसार मन्त्रालयले 1 असोजदेखि निशुल्क इन्टरनेट दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी नै छ। अब धेरैजसो विद्यार्थीहरू अनलाइन कक्षाबाट असोज 1 गतेबाट निशुल्क रूपमा पढ्न पाउने शिक्षा मन्त्रालयले व्यवस्था गरेको छ।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।